यहाँहरूलाई हँसाउँदै नचाउँदै कार्यक्रमको अन्तिमसम्म म मनोरञ्जन दिने कोसिस गर्छु। सेतो छाला रातो गाला मलेसियाका रानी, सेतो गाला रातो छाला, सरी के गल्ती भयो? सेतो छाला रातो गाला मलेसियाका रानी, चिन्नै गाह्रो बुढी उनकी जवानी हुन् नानी।
वाह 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 वाह।
राम्रो केटा देख्नै हुन्न हिँड्छन् छाती तानी, 2 इन्चीको कट्टु लाउने बालापन के बानी।
तपाईँको केही कमेडीहरू हामी सुन्न चाहन्छौँ, हाम्रा दर्शकहरू एकदम लालायित हुनुहुन्छ। केही क्यारिकेचर कमेडीहरू। अहिले शेरबहादुर देउवा धेरै माथि हुनुहुन्छ, त्यसै गरी प्रचण्ड पनि अनि बाबुराम भट्टराई पनि। म केही कुराहरू सोध्न चाहन्छु। उहाँ अहिले प्रस्तुत हुनुहुँदैछ शेरबहादुर देउवाका रूपमा, मलेसिया आइपुग्नु भएको छ। अब शेरबहादुर देउवा मलेसिया आउँदाखेरि के भन्नुहुन्छ? म केही कुरा सोधेँ भने उहाँले जवाब कसरी दिनुहुन्छ एकचोटि है त। मलेसिया आउनु भएको छ, किन मलेसिया आउनुभयो?
ए बाबा, मलेसियामा किन आएको? के कुरा गर्नुहुन्छ तपाईँ? यत्र नेपाली जनताहरू के गर्नुहुन्छ, कसो गर्नु आएको?
तपाईँको बोली आधी उधी नै मैले बुझिनँ, दर्शकले के बुझ्यो?
ए बाबा, तिमीले कहिले बुझेको छोरो भनेको? तिमी पढेर पत्रकार भयो कि तिमी पैसा दिएर चाहिँ पत्रकार भएको? तिमी पढेर पत्रकार भएको पल्पला लागेको भयो। अहिले तिमी मलाई के सर्जरी पढ्छौ डाँडे? जति पनि इन्टरभ्यू पाउँदैन, यता पल्पला घोच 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 कुरा गर्छौ।
केही आवाज बुझ्नुभयो? क्लियर बुझ्यो। अमिर अधिकारीका यस्तै प्रतिभाहरू छन्। मलेसियाका विभिन्न स्टेटमा अमिर अधिकारीलाई हामीले देखेका छौँ। हामीले अमिर अधिकारीलाई अन्य क्यारिकेचरका रूपमा पनि बुझेका छौँ। केही क्यारिकेचरहरू अबको प्रस्तुतिमा बाबुराम भट्टराई र प्रचण्डको प्रस्तुति, त्यस पछाडि केपी ओली लगातार।
म यहाँहरूको माझमा क्यारिकेचर प्रस्तुति निरन्तरता दिन्छु। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, कुन नेताले कसरी गाउँछन्, कुन कलाकारले कसरी गाउँछन्, यसरी जाउँ। सबैभन्दा पहिला डाक्टर बाबुराम भट्टराईले सिम्पल सिम्पल कान्छीको गीत कसरी गाउनुहुन्छ?
मलाई सबैभन्दा ठुलो कुरो मलेसियामा आएर तपाईँहरूसँग यसरी भलाकुसारी गर्न पाउँदा ज्यादै नै खुसी लागेको छ भन्ने हामीलाई लागिरहेको छ। तपाईँहरूलाई म एउटा के कुरा आग्रह गर्दैछु भने पुरानो शक्तिले केही लछार बाटो लाएनन्, अब मैले नयाँ शक्ति खोलेको छु, सबैले यसमा आबद्ध भएर भोट हालेर बहुमतले मलाई जिताउनु होला। त्यसपछि म विकासको चाहिँ एकदम धेरै भन्दा धेरै मूल फुटाइदिन्छु भन्ने हामीले ल्याइरहेको। अब गीत गाउँछु म। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला मन पर्यो, मन पर्यो, मन पर्यो, मन ट्र्याक्टर बाबुराम भट्टराईलाई मन पर्यो भन्ने हामीले ल्याइरहेको।
अब यसै गीतलाई केपी ओलीजीले कसरी गाउनुहुन्छ?
ए, सबैभन्दा पहिला कमरेडहरू, देशको प्रधानमन्त्री पनि भइहाल्यो, हेर्नुहोस्, शक्ति सम्पन्न हो। विद्या भण्डारी को भन्नु होला, फेरि मेरो गर्लफ्रेन्ड। ठ्याक्कै राष्ट्रपति त्यसै मेरो हातमा छ। कहिलेकाहीँ त झोक चल्छ, अन्य पार्टीले विरोध गरेको देखेर साला यो देशै बेच्ने कि जस्तो नि लाग्छ। केही छैन, मैले एकदम धेरै विकासको योजनाहरू ल्याएको छु, तपाईँहरू चिन्ता नगर्नुहोस्, हेर्नुहोस् विकास हुन्छ। एमाले पार्टीले अत्याधिक मतले जिताउँछ।
अब यसै क्रममा यहाँलाई म खड्काजीको क्यारिकेचर गरेर सुनाउँछु। गीत केपी ओलीले गाउन बाँकी नै थियो है।
ए, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, ए, मन पर्यो, मन पर्यो, मन पर्यो, तेर्के बाटो नि केपीलाई मन पर्यो।
अब यसै गीतलाई खड्काजीले कसरी गाउनुहुन्छ?
अप्सराहरू छ यहाँ, अप्सराहरू म त हुर्दुक्कै भइहालेँ। घरको अप्सराको यादै आएन। धेरै कुरा नगरौँ, म एउटा गीत गाइहाल्छु है। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो, मन पर्यो, मन पर्यो, यो खड्कालाई मन पर्यो।
अब यसै गीतलाई हरिबहादुर हरिवंशले कसरी गाउँछ?
ए, सबैलाई नमस्कार है, म हरिबहादुर। म गीत गाउँछु कि। ए सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने बेला ताली चाहिँ मैले पड्काउनु। ए सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने बेला। ए मन पर्यो, मन पर्यो, मन पर्यो, यो हरिबहादुरलाई मन पर्यो।
हजुर, आदरणीय दर्शक महानुभावहरू, यस्तै रमाइला क्यारिकेचर प्रस्तुति सँगसँगै यहाँलाई म कार्यक्रमको अन्तिमसम्म रमाइलो रमाइलो गरिरहने वाचा गर्न चाहन्छु र म स्टेजमा आमन्त्रण गर्छु लक्ष्मी भट्टलाई।